सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जैलाई पन निको लाग्द्या हरियो मैना मास, जैलाई पन निको लाग्द्या हरियो मैना मास, भक्ता लोनका हियैभरि देवी देउता बास, भक्ता लोनका हियैभरि देवी देउता बास। नमस्कार, नमस्कार रे झिक्कै झिक्कै स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। 5 दिन हुन्छ ढोकाभीट रे फरक दिन फरक किसिमका विषयवस्तुसहित हुन्छ। तमुनलाई थाहा भएकी कुरडी हो। आज मंगलबार हो धेक्या। मंगलबारकी बसाइमा तमुनसित फोनका माध्यमबठे हम थोक्काइ धेर भयालै धेक्या स्याबिस्या गद्दौँ, आदल कुशली गरिबर, हाँसी मजाक ठट्टा गरिबर दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्दौँ। धार्मिक मैना, साउनको मैना, हरिये चुणी हातभरि लौन्या धेक्या। यो विशेष मैना हरिया कपडा, हातमा मेहेन्दी लाइबर हातलाई रूप्से बनाउन्या एक किसिमको यो चलन पहिलीबठे चलिबर आएको चलन रे अहिले चलिरैछ। हमरा समाजमा साउन मैनालाई विशेष रूपमा मान्नान। पहिला साल जो ब्या भएका चेलीबेटी हुनान, उनलै साउन मान्नाकी निउति आफ्ना कर्म घरबठे माइत देश औन्या चलन लै छ। हमरा सुदूरपश्चिममा पहिला वर्ष ब्या गरेका पहिला सालको साउनका महिनामा माइत आइबर माइतमा साउनका महिना दिन बिताउनु पडन्छ, साउनलाई मान्न पडन्छ भन्ने एक किसिमको धार्मिक मान्यता भया हुनाले जुलै चेली समय मिलाइबर सकेसम्म माइत देश औनान। अहिलेको परिस्थिति थोक्काइ असजिलै छ धेक्या। कोरोना महामारी एकतिर बड्डा छ, कसै कसै ठाउँमा आजिलै निषेधाज्ञा विभिन्न किसिमका कुरा भया हुनाले अहिलेको अवस्थामा सब्बै माइत नाइलै आया हुन्ना। जिजसो भ्यालै साउनका महिनामा माइत औन पडन्छ पहिली बेर ब्या भया चेली बहिनीले भन्ने यो पुरानो मान्यता हो। तुलै हमरा गाउँ समाजमा रहेको चलन। तैपाछा धेउलो बजाउन्या चलन धेक्या, साउनका महिना रात रात धेउलो बजाउन्या विभिन्न किसिमका परम्परा छन् हमरा समाजमा। तसै अन्तर्गत हम हरेक जो हमरा काजबार हुनान, हमरा धर्म, संस्कृति, परम्परा तसै अनुसार कार्यक्रमलाई हिटुन्या प्रयास लै हम गद्दौँ। मठ मन्दिरमा पूजाआजा, बाजा बजाउन्या विशेष चलन साउनकै महिनामा हुन्छ। तसो भया हुनाले साउनको महत्त्व भौती छ। धार्मिक हिसाबले भौती महत्त्व बोकेको यो साउनको महिना हरियो महिना भन्नु पडन्छ। हरियाली जहाँ ताँ धेक्या, प्राकृतिक रूपमा लै भौत सुन्दर, एकदम रूप्स्या हुने यो महिना, प्रकृतिले सुन्दरता प्रदान गरेको, तैपाछा धार्मिक हिसाबले लै सुन्दरता भएको यो एक किसिमको छुट्टै पहिचान बनेको महिना छ। ऋतु अनुसार फरक फरक किसिमको समय हुन्छ। हमले हरेक काजबार विशेषमा रहिबर तैपाछा मैले भण्यालै कि धार्मिक, सांस्कृतिक हमरा जतिलै हमरा चालचलन छन्, रीतिरिवाज छन्, धर्म संस्कृति परम्परा अनुसार कार्यक्रमलाई हिटुन्नार्या हुनाले थोक्काइ साउन विशेषमा रहिबर लै याँखै कुरडीकानी राख्या। आज तम्मैसित थोक्काइ बेर भयालै हम फस्काफुस्की गर्ला हाँ। 9869831313 का बाट तम सहभागी हुन सक्यौ आजकी बसाइमा।
साउनको महिना छ, मजासित आस कुरडीकानी गरिबर धेक्या दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला हम। तमरै कार्यक्रम हो, यै कार्यक्रमलाई निको बनाउनाकी निउति कार्यक्रमका नियम अनुसार तमुनले सहभागिता जनाउनु पड्डे लै हुन्छ। आज तमले सम्झना समर्पण लै गद्द सक्द्यौ। आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई, दूर दूर रया जति लै छन्, रेडियोका माध्यमबठे तमले रैबारो डाको छाड्ड सक्यौ। मैले भण्यालै तमलाई उन्या बाटो 9869831313 हो, तम यै बाटा उनाइरया। ढोकाभीटका हम दार उगाड्डातिर लाग्गौँ महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए चाड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका चालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा। तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बनैनी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है। तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्या भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, आजकी लेखा लै ढोकाभीटका दार उगाड्याले महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। आब ब्यालु नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ धेक्या, क्याकि भौत जसा संगी ऐत्रैबठे बाटा लागिरैछौ। आज त ढोकाभीटमा फोनका माध्यमबठे कुरडीकानी गद्द्यान झट्ट झट्ट धेक्या आगा आगा सट्किसकेबर झट्ट पालो पुग्दियो भणिबर मारी अतासी अतासीबर तम उन्ना छौ। मुइ धेक्द लार्यौँ बाटामणि भौती मान्स ऐल उन्नार्यान, अगौत्या संगी कोइ आइग्या भणिबर धेक्या नवीनजी पल्ला खण्डबठे हात हलौन पस्क्या। आजका अगौत्या संगीलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। हजुर, नमस्कार।
दाइ नमस्ते।
काँबठे को बोल्ला छौ हजुर?
म डडेलधुरा नवदुर्गाबठे सीता भट्ट।
सीताजी, निका छौ त?
निका छौँ। तम सुणा, सेभेन स्टार मौ परिवारकी।
हमरा मौजौ सब्बै निक्काइ छन् पुइ, तमरा घरमणि सब निका छन् ब सीताजी?
निका छन् दाइ।
माइत देशतिर नाया त?
माइत देश आया ठ्याक्कै 1 वर्ष भयो दाइ, पोहोर साउनका महिना आइए हुँ।
आब दुत्यामा आसला तसभ्या।
कतै क्याला दुत्यामा आइबर माइत आमा बितिरैछन्, घर सासु बितिरैछन्, क्यारु आइबर त।
ऐल साल औना जसो नाइ रैछ, जुठो पड्या रैछ सीताजी। और घरमणि सब्बै निकाइ छन् ब पोइ?
और त निकाइ छन् दाइ।
आज कि ल्याया पोइ माइत्या देशकी निउति कोसेली?
मुइ एक गोरा फाग गाउन दाइ आज।
आब गोरा लै उनाकी बटिन नाछे, फाग गाइदिय पोइ।
ल, ल। जब लोली गोरा तम तब लोली गोरा तारी दारु लाग्यो। तब लोली गोरा तारी दारु लाग्यो। नै त मैले माया सारा दाय तै खाया। नै त मैले माया सारा दारु ढोकी खाया। नै त मैले माया सारा रात उठी खाया।
दरु लाग्यो। क्या कारण माया सारा उतारी दरु लाग्यो। कन्युका बामुन मेरा भोकै घर गया। औँसीको तपस्या भोकै घर गया। घर जानी चेली बाटी भोकै घर गइन। बेली मैको आयो पाउनु भोकै घर गया। कसै कारण लली गोरा तारी दरु लाग्यो। कसै कारण लली गोरा तारी दरु लाग्यो। हस् दाइ।
सीताजी।
हजुर, हजुर।
हमरा यै बैतडीतिर गाइन्या गोराका फाग लै डडेलधुरातिर गाइन्या फाग लै थोक्काइ फरक छन् कसो धेक्या?
फरक छन् दाइ, फाग फरक फरक हुनान्, ताँ के भो तिरै गाउनान्, हमारे यहाँ पार नौला गोरा पुजबर घर आउन्, यहाँ बटौँ गाउनान् दाइ त्यो फाग।
कहानी त लगभग एकै लै हो र अब गौन्या सवालमा थोक्काइ फरक फरकै छ।
हजुर, हजुर दाइ, गोराले महेश्वरसित, महेश्वरले गोरासित त्यो त जबबठे तम ल्याया तबबठे दालिद्दर लाग्यो भुणेर पुइ गोराले भुण्यो मैले अरे आउनु के लाग्यो दालिद्दर भुणेर पुइ महेश्वरले इसो इसो भएर तबै लाग्यो भुणबर भुण्यो।
बहुत खुसी लाग्यो, तमले खुबै मिठो गोराको फाग सुणाइदिया सीताजी। आज त सम्झना समर्पण गद्द्या बसाइ लै हो, ककैलाई सम्झिने हो?
सबै पहिले तमलाई सम्झना दाइ, हम उसेर भेटघाट माइत देश आउनाइले यो ढोकाभीटको माध्यमबठे ढोका सबै सुन्लै आन मेरा माइती परिवार, मल्ल घर, तल्ला घर, वल्ला पल्ला घरका, यो डडेलधुरा छाडबर बैतडी जिल्लाभर सबै माइती मेरा। उइपाछा सुन्न बस्या दाइलाई मेरो फोन उठाइबर तमसम्म पुर्याइदियो, पहिले फोन उठाइदियो, उहाँलाई सम्झनौ र यही सेभेन स्टार इसा निका निका कार्यक्रम ल्याउन और सब मेरा माइती परिवारका घरमा सुख शान्ति, सबैका घरमा लक्ष्मीले बास गरून्। सबैलाई सम्झिरहेछु, कसैलाई बिर्स्या छु, नाउँ पाडौँ, कै कै पाडौँ, सबैलाई सम्झिरहेछु। छुट्टिनौ दाइ, नमस्ते।
लौ पुइ नमस्कार। सीता भट्ट डडेलधुरा जिल्लाका नवदुर्गा गाउँपालिकाबठे आया हुन्। भौती भौती धन्यवाद दिया। हमलाई सदान सदान सम्झिराखान धेक्या। दूर भ्यालै भौती माया गद्दान, जति दूर छन्, उति झिक्क माया गद्दान, कार्यक्रमलाई सम्झिराखान। भौती भौती धन्यवाद दिया। यो कार्यक्रम तमरोइ कार्यक्रम हो, विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। हमले यही कार्यक्रममा खासमा दुई उद्देश्य राखिराख्यौँ धेक्या। हमरी मौलिक रीति संस्कृतिलाई बचौन्या रे डोट्याली भाषा साहित्यको विकास गद्द्या, मौतारी भाषालाई बचौनासितै डोट्याली भाषा साहित्यको विकास गद्द्या हमले दुई लक्ष्य उद्देश्य जो राखिराख्यौँ। डोट्याली भाषा साहित्यका चार विधामध्ये हमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कवितालाई समेट्टौँ। तसरी पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका यिनलाई लै हमले कार्यक्रम ढोकाभीटमा बजौनु रे तमरा डाकामा लै सुन्नु। आज तमरा डाकामा सुन्ने बसाइ हो। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर मामा ढोक दिया।
भाग्यमानी भान्जी, निका छौ त?
हजुर निका छु मामा, तम निका छौ ब?
हम लै निक्काइ छौँ पुइ, दिदी भिना निका छन् ब?
हजुर, भिना निका छन् रे, तमरा दिदीका थोक्का दाँत चड्किरह्यो भन्नु पर्यो।
कबठे दाँत चड्कियो आजि?
बेलपोरबठे दाँत चड्किरह्यो भन्नु पर्यो धेक्या मामा।
खाना खानाले भौती असजि हुर्यो हो तसबे दिदीलाई कोलो कोलो चिज खुवाइया, हाँ?
हजुर, हजुर।
घोगाको धुलोको ट्याक्क धेक्या लेटे बनाइबर खुवाइदियाबर कपाकप खन्थ्या दिदी।
हजुर, हजुर, के ना अब जति कोलो बनाग्या ल ना खाना रे।
नाइ खाना हजुर, दाँत चड्किएकी वेदना, कान चड्कियाकी वेदना मेरो लै छ धेक्या।
हजुर, हजुर मामा, अब दाँत पड्क्या त भौत धाका हुन्थ्यो भुणी रे।
भौत धाका हान्छे, तन जम्मा दाँत उखेलिबर खिद्यौ कि भुण्या जसो लै लाग्या धेक्या।
हजुर।
तसो हुन्छ पुइ, और गाउँघर सब निकाइ छन् भ?
मामा, सप्पै निक्का छन् भुण्नु पऱ्यो, के हुने हो रे।
पुइ मामाइ लेखा गाँठो बादिबर के कोसेली लै लिइराइछौ त?
मामा, आ त नानु लिएर हिँड जान्नु ना, तसो बेडबाड गद्दु भो, हाँ?
अब नानु भुणन्छौ बिना नौइको के हो तु तसो?
हजुर, अब तम पाछै भुण्या धेक्या, नाम अल्ले बताइ जालु धेक्या।
ल पुइ सुरु गर।
ल, प्रयास गद्दु भो, हाँ। ढुकु रान्चाडी मुइले जाण्या सबै गीत रान्चाडी एफएममा त गाउन्या मेरी। ढुकु रान्चाडी समय मिलाई मुइ त रान्चाडी एफएममा लै आउन्या मेरी। ढुकु रान्चाडी पाकु पाकु चुककी दानी रान्चाडी तेरा बाखल खौला मेरी। ढुकु रान्चाडी देउडा खेल्लाकी चेली मैतारी रान्चाडी एफएममा आउला त मेरी। ढुकु रान्चाडी काफलु त पाकी गया रान्चाडी चडी त भोकै छ मेरी। ढुकु रान्चाडी लीला ठुला इजासित रान्चाडी देउडा गाउन्या धोको मेरी। ढुकु रान्चाडी लीला ठुला इजासित रान्चाडी देउडा गाउन्या धोको मेरी। ढुकु रान्चाडी झिक्कै त नाइ जान्नु मुइलाई रान्चाडी प्रयास गद्या हुँ मेरी। ढुकु रान्चाडी त मुइसित सिकी ठुला इजा रान्चाडी अगाडि बढ्या हुँ मेरी। हजुर मामा।
भान्जी।
हजुर।
तमर त डाकुलै इति निको रूप्स्या लागन्छ, छाडा गौनाका सिपाल छौ रे, कस्याँ भया इति सिपाल तम?
अब इजा अब देउडा गौन्या, अर्का ठुला इजा देउडा गौन्या, कजै देउडा गौन्या बटी सिकिकी भुण्नु पऱ्यो धेक्या मामा, सबै सो भुण्ना नि कह जान्नु त के नि तसो प्रयास गर्दु भुण्नु पऱ्यो।
छाडा भौत निको प्रयास गरिरहेछौ, अब मामालाई लै दोहोरा लाग्गै सिकाउनु पड्यो, हाँ भान्जी?
मामा टड काट्नु पऱ्यो क्या नि धेक्या।
कति नाइ जान्नु भण्या दोहोरा गौन त जान्नुै जान्नु नाइ, मुइ त गौनामा मात्तरी जमनाइ बठे धेक्या हात हाल्यार।
मामा, हाम्रो मामा त पूर्ण देउडिया धेक्या, हम त खालि नयाँ हो रे।
भान्जी, कक्कैलाई सम्झिने हो पुइ जानजानी बार?
सबपल्ली तमलाई झिक्क झिक्क सम्झनु मामा, झिक्क दिनमा भेट हो र झिक्क झिक्क सम्झनु भुण्नु। आज पल्लो खण्ड को छन् भ?
पल्ला खण्डका पण्ना छन् नवीन राज अवस्थी आज।
हजुर, उनलाई ल झिक्क झिक्क सम्झनु। लीला ठुला इजा त आज त देउडा खेल्लमा थे भुणिरे, उनलाई त झिक्क झिक्क सम्झनु, मेरो फोन त नालागिरे, अब दोस्रो दिन देउडा खेल्ल भुण्नु, इत्तेला छनु, इत्तेला सम्झनु, छुट्टिनु, नमस्कार मामा।
लौ पुइ नमस्कार। निलिमा धामी दार्चुला लेकमबठे आइरैथ्या, कला गलाका साहुकार धेक्या, भौत खुसी लाग्यो। थोक्काइ तयारी गरिबर आयो भण्या कार्यक्रममा सुन्न्यालाई भौत आनन्द हुन्छ। क्याकि दिनभर लागेकी थकाइ मेट्टाकी निउति, कोइ कोइ त अब तेल हड नलाइबर लै धेक्या कार्यक्रमैबठे थकाइ मेटिने हो भणिबर टकटकाना होइबर बसिरनान। कोइ खानाइ पकुन्ज्या सुन्न्या, कोइ रोटा सिन्या बेलामा सुन्न्या धेक्या, कोइ किताब पढन्ज्या सुन्न्या। यो समय गोठपात गद्द्या बेलाको समय लै हो, घरकी मौजौ सँगै बसिबर रेडियो सुन्नान। तपाई सबैकी थकाइ मेट्टाकी निम्ति तमनले थोक्काइ तयारी गरिबर आइदिन पड्ड्या हुन्छ। यी बेला कोइ संगी आजि आइग्या। हजुर, नमस्कार।
नमस्कार हजुर।
काँबठे कैको डाको सुन्नार्यौ?
म यी नगरपालिका, पाटन नगरपालिका 1, वडा नम्बर 1 जरौलीबठे बोल्लार्यौ, म नरबहादुर भट्टराई।
नरबहादुरजी, निका छौ त?
हजुर, निकाइ छौँ। हजुर छ निका?
हम लै निक्काइ छौँ पुइ, घरमणी सब्बै निका छन् ब?
निक्काइ छन् हजुर, ताँ छ सेभेन स्टार मौ निका?
हमरा मौजो सब्बै निक्काइ छन् पुइ नरबहादुरजी, ऐल साल घोगा कसा छन् तैतिर?
घोगाका हातभरा कोसा हुन्ने हजुर, यैले सकिहाल्यो, ये सुँगुरले।
सुँगुर तालै जोरी गद्दाछ तसबे?
हजुर, जोरी सौडा सुँगुरै लागिरहन्।
सौडा सुँगुर पर्युन नाइ झनात पुइ रात रात?
अब हजुर, बुढो मान्स सक्दो नाइ, उइ मै त हिटी अब के गरौँ, यी बुहारीन खै जा भन्नौरी झना नाइ त्यतिन।
टिन बजाइबर, थला बजाइबर धेक्या ट्याङ ट्याङ गरेबर दूर दूर झन्ना रे।
हजुर, अब टिन लै लैझनौ, घाँडा लै लाउनु।
नरबहादुरजी।
हजुर।
आज त पुइ बुढा सयाना मान्स आया ढोकाभीटमा, पुराना दिनकी के लिएर आइछौ त कोसेली गाँठो बाँधिबर?
नानो लिएर के हजुर, यी बाँसुली बजाउन हो।
लौ पुइ सुरु गर।
ल हजुर, ल। मै त बुढो मान्स हजुर, जेरा सास नआउनु यति सक्दौ।
तमलाई भौती भौती धन्यवाद दिया, बुढा सयाना मान्सले सहभागिता जनाइबर बाँसुली सुणाइदिया। रे पुइ जानीजानी बार कक्कैलाई सम्झिने हो?
हजुर, पहिले सेभेन स्टारमा सम्झिदौ।
हजुर।
उतबातिर यी मेरी बुढीलाई सम्झिदौ, यी नातनी छन्, चेली छ, बुहारी छ, यो सबै जहिले यो बाँसुली बजायो सुणे उन जम्मालाई सम्झिदौ।
लौ पुइ छुट्टिनु, नमस्कार।
नमस्कार हजुर।
नरबहादुर भट्टराई, पाटन नगरपालिका 1 जरौलीबठे आया हुन्, भौती भौती धन्यवाद दिया। ये बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ भण्णार्यान धेक्या नवीनजी। तम भण्या रेडियोको सुयो इथ उथ रिटिरैछ भण्यालै तैलाई ट्याक्क कनाइ 99.2 मेगाहर्ज खाइ निमोद्दातिर लाग। तमले सुयो निमोद्दातिर लाग्यो भण्या तमले ल्याइकी कोसेली चिमोद्दातिर हमलै लाग्ला। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलानी खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है। तुइ फागला नाहै बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदेल कुशल गद्दे बसाइ भया हुनाले तमसित कुरडीकानी गद्दार्यौं। 9869831313 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौं। यै बेला कोइ संगी जोडिग्या भण्णार्यान पल्ला खण्डका संगी, काँबठे को आयार्यान उनलाई ढोकाभीटमा स्वागत गराल्लौ। हजुर, नमस्कार।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ?
मेलौली नगरपालिका 3 कुचगाडबठे नरिराम निरन्तर बोल्लार्यो दादा।
मेलौली 3 कुचगाडबठे नरिराम निरन्तर।
हजुर दादा।
नरिरामजी, निका छौ त?
निक्का छौँ भन्नु पड्यो, तमसँग निका थोडा बहुत रुखो पानीले माया गरिरहेको भन्नु पड्यो रे।
सर्दी काँसो लागिरहेछ?
हजुर दाइ, सर्दी काँसो लागिरहेछ।
कबबठे लाग्यो सर्दी काँसो?
यो बेल बिहानबाटै लाग्यो दाइ।
मारे घाँटीन धेक्या खसखस हुन्नारे हो।
खसखस हुनु परेछ भने।
हल्दिया पानी, नुनिया पानी नाइ खन्नारे त पुइ?
त अब खन्नारे भन्नु पर्यो, थोडा थोडा बहुत अब निको हुन्ना छ।
पहिलेका धेक्या हमरा बज्या परबज्या भौत ठुला विद्वान रहेछन् भन्ने कुरो अहिले प्रमाणित भइसकिरहेछ। हल्दिया पानी खा, ज्वानको पानी खा, नुनिया पानी खा, नुनिया पानीले गलो सेक भणन्थ्या धेक्या।
हजुर, हजुर।
अहिलेका त अब तसो भण्याबर मान्ना नाइ, नान घाँटीन के भयो, हड खाए नान चड्कियो भड्कियो भण्याबर दोकानतिर गया, अहिले त टब्लेट खाने जमाना आयो धेक्या।
हजुर दाइ, अब तसै गद्दा पुराना दिनका साथ छाड्नु परेन अब। जडीबुटी।
ठुल्ठुला पावरका टब्लेटका लाग्या भौत जसाका स्वास्थ्यमा आजि झिक्क असर गद्द्या तसो किसिमको सम्भावना अहिले पछिल्ला दिनमा मान्स औषधि खना खना लै निक्काइ मान्स झिक्क बिमार हुने अवस्था हुन्ना छ। तबलै जे होस् हमरा घराइसी जो जडीबुटी छन् तनबठे सर्दी काँसालाई भगुने प्रयास गर्या पो हाँ।
ल, हुन्छ दाइ।
पै नरिरामजी।
हजुर दाइ।
तम त अब रिता हात त कभै नहुन्या, के लिएर आयो हो पक्का लै?
हजुर दाइ, आज त भाषण नाइ फेरि अब एक मुक्तक वाचन गरिदिन हो।
लौ पुइ वाचन गरिदिय।
सर पढाउने बेला बीचमा बोल्लै पान्छ मेरी, सर पढाउने बेला बीचमा बोल्लै पान्छ मेरी, नजान्या शब्द सरका मुखैनी खोल्लै पान्छ मेरी, नजान्या शब्द सरका मुखैनी खोल्लै पान्छ मेरी। खसीले दाना कबकब खायै जनी, खसीले दाना कबकब खाएकी जनी, अंग्रेजीका माना सोल्लै पान्छ मेरी, नजान्या शब्द सरका मुखैनी खोल्लै पान्छ मेरी, सर पढाउने बेला बीचमा बोल्लै पान्छ मेरी। हजुर दादा।
बडा गजबकी कुरडी ल्याया। ठुल्ठुला अंग्रेजीका माना पेटैन होलिदिन्छौ कसो त?
हजुर दाइ, तपाईँको
पेटैन होलन्छौ, दिमागैन होलन्छौ?
दिमागैन हाल्न भन्नु दाइ।
दिमागैन हालन्छौ। कोही कोही विद्यार्थी त कसा नान भने किताबैमा नभएकी कुरडी मास्साबलाई असज पाड्डाकी निम्ति काँ काँबठे खोजिबर अड्याइदिनान नि, तसो त नाइ गद्दा तम?
नाइ, नाइ दाइ, अब आफूलाई नजानेको कुरा सोध्ने भए अब कन्जे कन्जे भनौँ।
किताबसित सम्बन्धित कुरडी सोध्या भ्या पुइ भौत खुसी लाग्यो नरिरामजी। आज त सम्झिने बसाइलै हो, जानजानी बार को कैलाई सम्झिने हो?
सबै पल्ली हजुर दाइलाई, तैपाछा प्रविधिमा को गइरहनु भयो हजुर?
द गरे ल्या तसभ्या। प्रविधिमा को भइरहन भणिबर मुइ पल्ला खण्डका पण्डाका बारेमा अगाडि बठे भन्नार्यौँ, नवीन राज छन् आज।
ए, उनलाई सम्झिन, तैपाछा मेरा साथीहरू दिलीप चन्द, तारा भट्ट लगायत सबै सबैलाई सम्झिबरी छुट्टिन हबु दाइ, लौ नमस्कार।
लौ पुइ नमस्कार। नरिराम निरन्तर आइरैथ्या मेलौली 3 बठे। भौती भौती धन्यवाद दिया नरिरामजीलाई। भौती माया गद्या संगी बीचमा हराया, आजि जोडिया, विभिन्न विषयवस्तु उठार्यान धेक्या ढोकाभीटमा नयाँ नयाँ किसिमको अभ्यास भन्नु पडन्छ। कोइ के कोइ के कुरडी ल्याउनान, सुणन्ज्या हियन कन्जे त इसा हाँसो फुटन्छ कि कार्यक्रम सकेपाछा लै सिना न्युति डिस्यानामा गया लै हाँसो नरोकिने धेक्या, तस तस कुरडी सोची सोचिबर हाँस्स सकिने खालकी कुरडी ल्याउनान, भौत खुसी लागन्छ। ढोकाभीटमा तमलै आश 9869831313 को बाटो तमैकी लेखा भणिबर हमले खोलिराख्यौँ। यी बाटा आया भने तम काहीँ नहराइबर यहीँसम्म पुग्यौ। बाटो थोक्काइ चिफलो छ धेक्या, बर्खाको महिना छ, साउनको महिना, पानीले झिक्कै पड्डा छ, दिनादिन पानी पड्डार्या हुनाले बाटो चिफलो भइरहेछ। चिफलेबरे काहीँ काहीँ धेक्या माटामा खसडम्म कना चिफल्ग्यो भने कपडा बिदिन्ना, धुसरा फुसरा होइन्यो, तब तसो भया हुनाले निक्केरी कनाइ बचिबर आया भन्न चाहनौ। यी बेला कोही संगी आइग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे कैको डाको सुन्नार्यौँ?
पाटन नगरपालिका 10 हतासबठे कल्पना भट्ट।
पाटन 10 हतासबठे कल्पना भट्ट।
हजुर।
निका छौ त कल्पनाजी?
निकाइ छौँ दाइ, तम छौ निका?
हम लै निक्काइ छौँ पै, घरमणि सब्बै निका छन् ब?
निकाइ छन् दाइ।
खानपिन खाइहाल्या त भोकाइ छौ?
आब खाने हो दाइ, तमले?
हमले लै नाइ खाया, थोक्काइ पाछा रोटाका बुझा निमोद्दा पड्डेन रे पुइ, कि पकाइरहेछौ आज?
अब रोटी पकाउने तयारीमा छौँ दाइ।
रोटा पकाउने तयारीमा छौ, पकाइ नाइ सकिराख्या, ढुल्लो मुछिबर धेक्या डमडमानो बनाइरहेछौ तसभ्या।
हजुर दाइ।
धना, कल्पनाजी।
हजुर।
पुइ आज कि ल्याया हमकी लेखा कोसेली?
नान गीत गाइदिन दाइ कसो।
लौ पुइ सुरु गर।
हजारी फुलैको माला छु, हजारी फुलैको माला। माला छु झ्यालैमा रैगयो, छु झ्यालैमा रैगयो। भेट्न भया मेरा दादा छु, भेट्न भया मेरा दादा। दादा छु साल भर भइगयो, छु साल भर भइगयो। घाँस काटी छु डरमा निचु छु, घाँस काटी छु डरमा निचु। निचु छु गलगला पहिराकी छु, गलगला पहिराकी। इजुलाई सम्झना बेला छु, इजुलाई सम्झना बेला। बेला छु मन हुन्छ बैरागी छु, मन हुन्छ बैरागी। दुत्या आइगई दसैँ आइगई छु, दुत्या आइगई दसैँ आइगई। आइगई छु म पनि दाइ जान्छु, छु म पनि दाइ जान्छु। दुई दिन इजुकी कोल छु, दुई दिन इजुकी कोल। कोल छु जलमाली लाई जान्छु, छु जलमाली लाई जान्छु। ओ पुइ दाइ, यति हुन्न।
कल्पनाजी, तमलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। जानजानी बार ककैलाई सम्झिने हौ?
सेभेन स्टार मजा सबैलाई।
हजुर।
तैपाछा मेरा माइती घरमा बस्ने मम्मी, बाबा, भाइ सबैलाई सम्झेर बिदा हुन्छ।
लौ पुइ छुट्टिनु, नमस्कार। कल्पना भट्ट पाटन 10 हतासबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै पुग्या हौँ धेक्या, समय लगभग सकिना सकिना झन्ना छ। आब बर्ता संगीलाई समेट्ट सक्द्या धम नाइ हौँ, छाड्डी बार थोक्काइ समय छ, छाड्डी बारका संगीलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। काँबठे को आया? हजुर, नमस्कार।
हरिबाट गौलो चराउन्या कोइ के चेली बुहारी। नमो चेली नमो बुहारी, म होलो कन्याकुमारी। सारीबाट गौलो चराउन्या कोइको चेलो बेटो। नमो चेलो नमो बेटो, म होलो महेश्वर गोसाइँ। सामी कन्या हामीले माग्या आउन्या छ कि नाइ? आमा बाबुले दिया बदे आउलो कसो न। सामी कन्या हामीले माग्या आउन्या छ कि नाइ? सेवा जेजाले दिया बदे आउलो कसो न। सामी कन्या हामीले माग्या आउन्या छ कि नाइ? बाबाजीले दिया बदे आउलो कसो न। सामी हामी बाले कन्या कस्या होली भेट। भागीरथी गंगा त सँग लागि छौ। हमरा हमरा सत रे हो यो बुझी जालो। वारी के जमाना ह्याङे पारे खोजे जाऊ। पारी के पिपल ह्याङे वारे पूजी जाऊ। भागीरथी गंगा त सँग लागि गयो। हमरा हमरा सत रे बिच मिना भेट। लो मुना, म पछाडि ढोक दिया कि गरौँ?
दिदी ढोक दिया।
धन्यवाद मुना, निका छौ अब?
निक्कै छौँ पै, तम निका छौ त?
निका होया मुना, अच्याल त थोक्का निका होया, मु मर्दी भर्सु चिकुर बाँच्की धेक्या।
भौत सुधार होइग्यो आब त।
आब त निको सुधार होइग्यो मुना, कन्जे कन्जे मुन्टो चड्कन्छ रे, ये रुइमा त्यो सन्चो लाबटी नाक रुइका बुझा हाल्ले क्या, टक्क मन दिन्छ मुन्टो चड्कना धेक्या।
मुन्टो चड्किन्ना छ, अरू त घरमा सोच्चु छ?
अरू घर निक्का छन् मुना, अरू तमरा घर छन् त निका, हमरा सेभेन स्टार मौज, हमरा इजा बाबा बरानी भदु भदैया सब निका छन् त।
याँ लै सब्बै निक्काइ छन्, सब्बैलाई सोच्चुइ छ, आजसम्म बाँचिरह्यौँ धेक्या।
हजुर मुना, हजुर, कोइ बाँची झन् केही जन हो धेक्या मुना, न दुई दिन कसो कसो बन्यो मुना, न अगाडि धेक्या दोहोरा बस्या मुख हेऱ्यो भने हाणन्थ्यो बस बस्यो भित्र झन्झ्यार, अच्याल त यी इसा इसा जमाना आयो भने बाँची जाउँ भन्नु मुना मु धेक्या।
तमरो चड्किन्या भड्किन्या झट्टै झट्ट निको होइजाउ भणिबर मै ढोकाभीटकी तिर है कामना लै गद्द चाहनौ दिदी। छाड्डी बार लै सहभागिता जनाया तमले, बहुत खुसी लाग्यो। आब त जे होस्, गोराका फाग रन्कुन पस्ग्या, गोरा आइयो कि भन्ने जसो हुन्नास धेक्या।
आई गयो मुना, अब यो 4 दिन छन् धेक्या, भदौको महिना लाग्दा आइग्यो धेक्या अब त।
अब भदौका 14 गते धम अठेवालीमा होला। जिबेला अब दिन गण्ने हो भण्याबर थोकाइ छन्। दिन गण्ने हो भण्या लगभग 20 दिन जति छन्।
दिन गणे बड्डे अब न ओल्टन्ज्या पल्टन्ज्या कहाँ बजे नानी दिन रे।
झट्टै सकिझन्यान रे। आब को कोइलाई सम्झिने हो, समय लै थोक्काइ छ जानजानी बार।
झिक्क, झिक्क, झिक्क दिन।
हेलो। लीला देवी बडु दार्चुला बठे आइरैथ्या धेक्या। छाड्डी बारका संगी हुन्, ढोकाभीटमा फाग लै सुणायो। भौती भौती धन्यवाद दिया। अब तमसित कुरडीकानी गद्द नाइ सक्यौँ, समय सकिया हो भन्नार्यान पल्ला खण्डबठे नवीनजी। इज्यासम्म तमले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। आज ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला पस्किने संगीलाई लै हृदयका माझबठे आजि झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मलाई जानजानी बार सम्झिलै हाल्लौ। सीता भट्ट डडेलधुरा नवदुर्गाबठे आइरैथ्या, निलिमा धामी दार्चुला लेकमबठे आइरैथ्या, नरबहादुर भट्टराई पाटन 1 जरौलीबठे आइरैथ्या, नरिराम निरन्तर मेलौली 3 कुचगाडबठे आइरैथ्या, कल्पना भट्ट पाटन 10 हतासबठे आइरैथ्या भने छाड्डी बारका संगी लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। फोन गद्द्या जज्जैले कष्ट गर्या, फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। अर्खा दिन तमरो फोन लै लागिझन्यो। मेहनत गर्यो भने पक्का लै सफलता तमरा हमरा हातमा छ। ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा यही खसरा डाकालाई घट्टका मसिना धुला जसो बनाइबर तमरा घर घरका रेडियो सेटसम्म, मोबाइल सेटसम्म, तैपाछा इन्टरनेटका माध्यमबठे देश दुनियाँसम्म पुगाइदियो पल्ला खण्डका संगी नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा खुबै मिठो देउडा गीत छाडिबर आजकी लेखा भण्या मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जैलाई पन निको लाग्द्या हरियो मैना मास, जैलाई पन निको लाग्द्या हरियो मैना मास, भक्ता लोनका हियैभरि देवी देउता बास, भक्ता लोनका हियैभरि देवी देउता बास। नमस्कार, नमस्कार रे झिक्कै झिक्कै स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। 5 दिन हुन्छ ढोकाभीट रे फरक दिन फरक किसिमका विषयवस्तुसहित हुन्छ। तमुनलाई थाहा भएकी कुरडी हो। आज मंगलबार हो धेक्या। मंगलबारकी बसाइमा तमुनसित फोनका माध्यमबठे हम थोक्काइ धेर भयालै धेक्या स्याबिस्या गद्दौँ, आजल कुशली गरिबर, हाँसी मजाक ठट्टा गरिबर दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्दौँ। धार्मिक मैना, साउनको मैना, हरियो चुणी हातभरि लौने धेक्या यो विशेष मैना हरिया कपडा हातमा मेहेन्दी लाइबर हातलाई रूप्से बनाउने एक किसिमको यो चलन पहिलीबठे चलिबर आएको चलन रे अहिले चलिरैछ। हमरा समाजमा साउन मैनालाई विशेष रूपमा मान्नान। पहिला साल जो ब्या भएका चेलीबेटी हुनान, उनलाई साउन मान्नाकी निउति आफ्ना कर्म घरबठे माइत देश आउन्या चलन लै छ। हमरा सुदूरपश्चिममा पहिला वर्ष ब्या गरेका पहिला सालको साउनका महिनामा माइत आइबर माइतमा साउनका महिना दिन बिताउनु पडन्छ, साउनलाई मान्न पडन्छ भन्ने एक किसिमको धार्मिक मान्यता भया हुनाले जुलै चेली समय मिलाइबर सकेसम्म माइत देश आउनान। अहिलेको परिस्थिति थोक्काइ असजिलै छ धेक्या। कोरोना महामारी एकतिर बड्डा छ, कसै कसै ठाउँमा आजिलै निषेधाज्ञा विभिन्न किसिमका कुरा भया हुनाले अहिलेको अवस्थामा सब्बै माइत नाइलै आया हुन्ना। जिजसो भ्यालै साउनका महिनामा माइत उन पडन्छ पहिली बेर ब्या भया चेली बहिनीले भन्ने यो पुरानो मान्यता हो। तुलै हमरा गाउँ समाजमा रहेको चलन। तैपछा धेउलो बजाउने चलन धेक्या, साउनका महिना रात रात धेउलो बजाउने विभिन्न किसिमका परम्परा छन् हमरा समाजमा। तसै अन्तर्गत हम हरेक जो हमरा काजबार हुनान, हमरा धर्म संस्कृति